नमस्ते। आजकल यो एकदमै चर्चामा रहेको कुरा रहेको छ होल बडी चेकअप भनेर। यो होल बडी चेकअप भनेको आजकल एकदमै फ्यासन जस्तो अथवा चाहिँ हाम्रो जीवनको एउटा अपरिहार्य कदम गर्नै पर्ने कुरा जस्तो पनि जनमानसमा त्यस्तो देखिन्छ, हाम्रो समाजमा त्यस्तो देखिराखेको छ। अब होल बडी चेकअप भन्नाले हजुरले सामान्यतया अस्पताल अथवा कुनै स्वास्थ्य संस्थामा गएर एउटा चाहिँ त्यहाँ लिस्ट हुन्छ, त्यो लिस्टमा भएका चाहिँ जाँचहरू चाहिँ हजुरले क्रमिक रूपमा गर्नुहुन्छ र रिपोर्ट आएपछि डाक्टरलाई देखाएर कुनै औषधि खानुपर्ने हो अथवा रिपोर्टमा के छ, औषधिहरू चलाउनु पर्ने हो भने चलाउने अथवा चाहिँ डोजको निर्धारण सबै डाक्टरलाई देखाएर अनि सोही बमोजिम चाहिँ हजुरहरूले औषधि चाहिँ गर्ने नगर्ने त्यही हिसाबले अगाडि बढ्नुहुन्छ हैन। यो चाहिँ हजुरको होल बडी चेकअपको एउटा यो प्रोसेस प्रोसिडियरको रूपमा भन्नुपर्दा यसरी लिइन्छ। जस्तै अब होल बडी चेकअप गरेर हजुरले के गर्न सक्नुभयो त भन्दाखेरि कुनै रोगहरू हुन्छन् जुन चाहिँ हाम्रो शरीरमा राम्रो हिसाबले प्रस्फुटन नभएका, सिम्टम्स, साइन्स, लक्षणहरू राम्रोसँग नदेखिएका तर भित्रभित्र बसिरहेका रोगहरू हुन्छन् जसो हामीलाई थाहा पनि नहुन सक्छ हैन। अथवा सुगर बढेको हुन सक्ला, लक्षणहरू त्यति नदेखिएका हुन सक्लान्, थाइरोइडको इस्यु होला, अथवा यावत तपाईँको अरू प्रेसर बढिरहेको हुन सक्ला हैन, त्यो प्रेसर कहिले पनि ननापिएको हुन सक्ला। ती सबै कुराहरू चाहिँ होल बडी चेकअप गर्दाखेरि चाहिँ थाहा हुने भयो र सुरुमै थाहा भएपछि त्यसको निदान सुरुमै भएपछि त्यसको उपचार गर्न पनि सजिलो, छिटो र त्यसको चाहिँ हामीलाई लाभ पनि प्राप्त हुने पनि भयो। त्यो चाहिँ हाम्रो होल बडी चेकअपको चाहिँ एउटा फाइदा भयो। त्यस्तै गरेर हजुरको कतिपय दीर्घ रोगहरू भएका बिरामीहरू, उमेरको हिसाबले 40 कटिसक्नुभएका मानिसहरू होइन, कुनै वंशाणुगत रोगहरू बिमारीहरू भएका मानिसहरू हुनुहुन्छ भने पनि होल बडी चेकअप गरेर चाहिँ बेला बेलामा हेरिराख्नु पर्ने, जस्तै अब अलिकति उमेर भएपछि कोलोनोस्कोपी अथवा तपाईँको चाहिँ यो प्रोस्टेटको जाँचहरू होइन, अथवा चाहिँ छातीको जाँचहरू, यी कुराहरू अथवा मुटुको जाँचहरू, यी कुराहरू गरिराख्नु पर्ने भयो। अथवा महिलाहरूमा चाहिँ ओभरीको, पाठेघरको जाँचहरू हामीले गरियो भने पछि हुन सक्ने सम्भाव्य कम्प्लिकेसन्सहरूबाट चाहिँ पहिला नै पत्ता लगाएर बच्न सकियो। यो चाहिँ एउटा फाइदा भयो। तर अब होल बडी चेकअपको चाहिँ मलाई आफ्नो पर्सनल मलाई लागेको एउटा चाहिँ के छ भन्दाखेरि डिमेरिट अथवा त्यसको चाहिँ नराम्रो पाटो के रहेको छ त भन्दाखेरि होल बडी चेकअपमा एउटा लिस्ट हुन्छ। अब त्यो लिस्टमा भएका कुराहरू हामीले गर्छौँ होइन। अब त्यो लिस्टमा भएका कुराहरू हामीले गरिसकेपछि अब कहिलेकाहीँ के पनि हुनसक्छ भन्दाखेरि तपाईँको लिस्टमा भइराखेका कुराहरू मात्रै गर्दाखेरि कहिलेकाहीँ हामीलाई चाहिने कुराहरू अथवा जाँचहरू त्यो लिस्टमा नपर्लान् होइन, अथवा हामीलाई गर्न नपर्ने जाँचहरू त्यो लिस्टमा पर्लान्। भनेको मतलब हामीले चाहे चाहेको सबै कुराहरू नपर्न पनि सक्ने भयो नि त होइन। जस्तै होल बडी चेकअपमा एमआरआईहरू गरिँदैन, सिटी स्क्यानहरू गरिँदैन, त्यो सधैँ सबैलाई जुनसुकै बेला गरिराख्ने कुरा पनि भएन होइन। तर कसैले होल बडी चेकअप गरेर आयो अनि सबै कुरा ठिक छ भनेर ऊ दङ्ग परेर बस्यो, तर पछि हुनसक्छ उसको ब्रेनमा चाहिँ कुनै ट्युमरहरू देखिएला, कहिलेकाहीँ कोलोनमा कुनै मासु पलाएको अथवा आन्द्रामा कुनै मासु पलाएको देखिएला होइन। त्यो त फेरि सामान्य होल बडी चेकअपले चाहिँ तपाईँको चाहिँ देखिँदैन। अब एउटा जनमानसमा कस्तो छ भनेपछि होल बडी चेकअप भनेको चाहिँ शरीरलाई नै एउटा मेसिनमा लगेर हेरेर सबै शरीर नै स्क्यान गरेर सबै शरीरमा नै केही छैन भन्ने चाहिँ प्रमाणित गरेर चाहिँ एउटा चाहिँ स्योर सर्ट एउटा स्ट्याम्प ल भनेर चाहिँ लगाएको जस्तो भन्ने सोच्ने एउटा त्यो सोचाइ छ नि त समाजमा। त्यो भएको कारणले होल बडी गर्दैमा सबै चाहिँ रोगहरू पूर्ण रूपमा चाहिँ देखिने थाहा पाउने भन्ने पनि होइन, किनभने कतिपय जाँचहरू नभएका पनि हुन्छन् होल बडी चेक गर्दाखेरि होइन। त्यो भएको कारणले यो चाहिँ अलिकति थाहा पाउनु पनि हुनसक्छ। त्यो भएको कारणले होल बडी त गर्ने, तर कसरी गर्ने भन्दाखेरि आफूलाई कुन कुन जाँचहरू आवश्यक छन् त्यो गर्ने। जस्तै अब टाउको धेरै दुख्छ अथवा चाहिँ प्रेसर ठिक छ, टाउको दुखिरहेको छ भने प्रेसरको औषधि खाने मानिसहरू हुनुहुन्छ भने प्रेसरको औषधि मिलाउनु पर्ने होला, अथवा चाहिँ कहिलेकाहीँ अत्यधिक टाउको दुख्छ वर्षौँ वर्षदेखि भने सिटी स्क्यान एमआरआई टाउको गर्नुपर्ने होला होइन। अथवा चाहिँ 50 वर्ष अथवा काटेका 60 वर्ष काटेका वृद्धहरू होइन, अथवा मानिसहरूको चाहिँ आन्द्राको परीक्षण, कोलोनोस्कोपीहरू, प्रोस्टेटका कुराहरू हेर्नुपर्ने होला, अथवा महिलाहरूमा स्तनको परीक्षणहरू अथवा ओभरी पाठेघरको परीक्षणहरू, प्याप स्मियर पाठेघरको मुखको परीक्षणहरू, ती सबै गर्नुपर्ने हुनसक्छ नि त होइन। त्यो भएको कारणले चाहिँ कस्टमाइज्ड जाँच हुन आवश्यक छ कि जसलाई जे आवश्यक छ त्यो जाँच भयो भने मात्रै हामीले चाहिँ सही डिसिजन प्राप्त गर्न सक्छौँ र सही एउटा हामीले चाहिँ लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। हजुरहरूलाई यो विषयमा के लाग्दछ कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र हजुरहरूले होल बडी चेकअप कतिको गर्नुहुन्छ र हजुरलाई यसबाट लाभ त पक्कै पनि मिलेको छ।
यदि मिलेको छैन भने हजुरहरू के भइदिए हुन्थ्यो अथवा होल बडी चेकअप चाहिँ कसरी मोडिफाई गरिदिए हुन्थ्यो भन्ने हजुरहरूलाई लाग्छ? केही छ भने हजुरहरूले कमेन्ट गर्नुहोला। यति भन्दै स्वस्थ रहनुहोस् र स्वस्थ रहने प्रेरणा दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु।